यहाँको स्थानीयहरूसँग कुराकानी गऱ्यौँ। धेरैले भन्दै हुनुहुन्थ्यो सुन्दर गुरुङजी आउँदै हुनुहुन्छ, एउटा कुरा सुनाइदिनु, यहाँ दुईवटा झोलङ्गे पुल र यहाँ पुलहरूको पनि छैन रे, धेरै मार्कामा परेका छन्, सरकारले त्यो कुरा पनि सुनिदियोस् भन्दै हुनुहुन्थ्यो। त्यो पनि तपाईँमाझ हामीले यो राख्यौँ, यहाँको समस्या सुनिदिनु होला प्लिज।
हुन्छ, हस्,
हामीलाई एउटा पुल नभएर हामी वारिपारी गर्ने यताउता गर्ने नि हामीलाई एकदम अप्ठ्यारो पर्छ। हामीलाई थानसिङ बिचलाई एउटा पुल चाहियो। त्यो पुल भएपछि अनि हामी ओहोरदोहोर गर्ने ठाउँ पनि हुन्छ। हामीलाई पुल नभएर नै वारीको मान्छे वारी नै, पारीको मान्छे पारी नै, एकदम विपद नै। हामी महाभारतसम्म चल्ने गाडी नै ऊ हुन्छ यहाँ।
हुन्छ, हुन्छ।
सम्बन्धित निकायलाई सोधेर बनाइदिनु होला।
त्यही भएर यहाँ भौतिकज्यू, भौतिकको यहीँ हुनुहुन्छ, त्यही भएर भौतिकको हाम्रो मन्त्रीज्यू नआउनु भएर उहाँको सडक विभागको लागि यहाँ आउनु भएको छ, डिजी आउनु भएको छ।
मन्त्रीज्यू, अब मन्त्रीज्यू अब।
सरकारले अब यसको लागि प्रिभेन्सन गर्नुपर्ने, प्रिपेयर्डनेस, डिजास्टर प्रिपेयर्डनेसमा नागरिकको रक्षाका लागि कुनै पहिरो गएको अवस्थामा अब हाम्रो नागरिकहरू बाटोमा अड्केको अवस्थामा कसरी रेस्क्यु गर्ने होइन, उहाँहरूको सुरक्षा कसरी गर्ने हिसाबले चाहिँ हामी यो जियो लोकेसनहरू ट्याग गरेर चाहिँ हेली झार्ने हिसाबले होइन, फर्स्टमै रेस्क्यु हेली रेस्क्यु गर्ने हिसाबले चाहिँ हामीले प्लानिङ गर्नु आएको हो खासमा चाहिँ।
अहिलेसम्म के के भयो, तपाईँले निरीक्षण पनि गर्नुभयो, निर्देशन पनि दिनुभएको छ, कस्तो पाउनु भएको छ अलि बताइदिनु।
अब निरीक्षण गर्ने विषयमा त अब मैले अघि नै भनिहालेँ, यो ठाउँ भनेको हामी पहिला नै डिजास्टरमा रेस्क्यु गर्न आएको ठाउँ हो, जहाँ लगभग 2.5 वर्ष अगाडि नै इम्प्याक्ट भएर यो खोलाले निम्त्याएको तपाईँको भनौँ डिजास्टर, त्यसमा रेस्क्यु गर्दै गर्दाखेरि यसले अब हुनेवाला डिजास्टर के के हुनसक्छ भन्ने हामीले एउटा अनुमान गरिसक्यौँ होइन। हामी आफै अब यो काममा हामी लगभग अब 10 वर्षसम्म लागेको हुनाले हामीलाई कहाँ कहाँ के के हुनसक्छ भन्ने धेरै अनुमान र ज्ञान पनि छ, यसमा काम गरिसकेको एउटा अनुभवले पनि। त्यही भएको हिसाबले चाहिँ हामीले यो सर्टेन ठाउँहरूमा जहाँ जहाँ रिभरको इम्प्याक्ट हुन्छ त्यो त्यो ठाउँको नजिक नजिक डिजास्टर हुनसक्ने ठाउँहरूमा चाहिँ रेस्क्यु गर्नुपर्ने अवस्था आउनसक्छ।
यसलाई हाम्रो अन गर्नु त।
त्यसको लागि चाहिँ हामीले प्रिभेन्सनको लागि चाहिँ रेस्क्यु अपरेसन, किन हाम्रो त अब तपाईँको यता दाङदेको सुरक्षाको पट्टिको पार्ट पऱ्यो, भौतिकको त अब हाम्रो सुनिलजीको पार्ट पऱ्यो होइन, मन्त्रीज्यूको पार्ट पऱ्यो। त्यही भएर भौतिकसँग समन्वय गरेर चाहिँ हामीले कुन कुन ठाउँमा चाहिँ यो राख्न सकिन्छ भनेर चाहिँ एम्बुलेन्स हो
एम्बुलेन्स
कसरी छिर्छ, त्यत्रो बस छ त्यहाँ।
आउँदैछ, बाटै त्यस्तो भएर अझै।
ल अलि यता आउनु त, त्यो एम्बुलेन्स सुरुमा जानु। साइड साइडमा बस्नु।
सजिलो ठाउँ।
अब जाम नगर्नु न, तपाईँहरू सबैजना जाम गरिदिनु भयो। सरकारले अब यसको लागि प्रिभेन्सन गर्नुपर्ने, प्रिपेयर्डनेस, डिजास्टर प्रिपेयर्डनेसमा नागरिकको रक्षाका लागि कुनै पहिरो गएको अवस्थामा अब हाम्रो नागरिकहरू बाटोमा अड्केको अवस्थामा कसरी रेस्क्यु गर्ने होइन, उहाँहरूको सुरक्षा कसरी गर्ने हिसाबले चाहिँ हामी यो जियो लोकेसनहरू ट्याग गरेर चाहिँ हेली झार्ने हिसाबले होइन, फर्स्टमै रेस्क्यु हेली रेस्क्यु गर्ने हिसाबले चाहिँ हामीले प्लानिङ गर्नु आएको हो खासमा चाहिँ। अनि पोसिबल डिजास्टर कहाँ कहाँ हुन्छ जसले गर्दा चाहिँ हाम्रो एक्सिडेन्टहरू हुन्छ, अब त्यो एक्सिडेन्टले गरेर एउटा डिजास्टर निम्तिनु सक्छ भन्ने चाहिँ त्यो पोसिबल साइटहरू चाहिँ हामी हेर्नु आएको हो होइन। त्यही अनुसारमा हाम्रो प्लानिङै छ। अब यसलाई चाहिँ अब व्यवस्थित गर्ने हिसाबले चाहिँ हामीले एउटा प्लानिङ गरेका छौँ है। हुन्छ है, यति भन्दै हुन्छ होला। Thank you.
अब हामी
होइन, मैले भनेको त्यहाँदेखि पानी यसरी आयो,
होइन, यतापट्टि यो काटेको हामी मेटेरियल राखेको छ, यसको उता छ कि वाल, त्यो एउटा वाल लगाइरहेछ,
वाल त त्यहाँ मात्र भयो होइन, यसरी यसरी वाल आउँछ,
यसरी आउँछ कि हजुर, वाल आउँछ
त्यहाँ आउँछ नि हजुर,
कर्मै आउँछ
यसरी त्यहाँसम्म आउँछ।
यसरी वाल
वाल, वाल कर्मै आउँछ।
आरसिसी वाला आउँछ। 4 मिटर तल फाउन्डेसन तल लानुहुन्छ होइन, 4-5 मिटर यति तल हजुर गाउँबाट, जता यो लेभल हो भने यति तल आउँछ।
हजुर हजुर। हाई फ्लड लेभल कहाँ हो?
त्यो गरेर माथि काटेर
फ्लड लेभल कहाँ छ?
यसमा देखाउनु भयो तपाईँले
यसको वाकिङ ड्रइङमा त
वाकिङ त्यो अर्को ड्रइङमा
यसमा देखिएन सर।
अर्को
छ। यो सबै हाम्रो यसको डिजाइन गर्दाखेरि हाई फ्लड लेभलभन्दा 2
हजुर,
2 मिटर माथि छ।
मिटर माथि नै हामीले फ्री बोर्ड दिएर गरेको छ।
हजुर तपाईँले यो वाल अब एकदम द्रुततर लाउनु पर्ने छ।
यो छ, यो वालमा
यो त धेरै फास्ट। यहाँ हेर्नु त, यहाँ इम्प्याक्ट हेर्नु न, यसको इम्प्याक्टको होइन,
हजुर
छ त्यहीँ हाने नि त हो नि,
इम्प्याक्ट हेर्दै थाहा पाउँछ कि यो कुन लेभलमा यहाँ डिजास्टर भएको छ भनेर कि। त्यो त अब यो यति वालले भ्याउँछ त तपाईँलाई लाग्छ?
भ्याउँछ।
त्यो वाल पनि भत्काएको छ है पहिलाको।
त्योभन्दा यतापट्टिको यो ठ्याक्कै यो कुनामा भत्काएको थियो, अनि त्यहाँभित्रको सबै मेटेरियलहरू निकालेको थियो कि हामी
भ्याउँछ। उहाँले इन्जिनियरिङ डिजाइनै गर्नुभयो,
यो बाटो सुरुमा बिग्रेको बेलामा बाटो खोल्न आउने त्यो बेलाको हाकिम पनि उहाँ नै हो।
आउँदाखेरि फोहोर
उहाँ र हामी, म चाहिँ दुईजना, हामी थ्रु आउट यो 28 किलोमिटर पैदल गएर अनि हामीले बाटो खोलाएको हो।
उहाँहरू दुईजना नै
यसको त्यो बेलाको ड्यामेज भएको चाहिँ समय हामीलाई भिजुअलाइज सबै
ड्यामेज असेसमेन्ट छ।
सबै छ।
हामीलाई भिजुअलाइजै छ हजुर। यो सबै
मन्त्रीज्यूले जहाँसम्म सेफ्टीको कुरा राखिबक्स्यो, जस्तो यो रक कटिङ गरिसकेपछि सर हाम्रो फ्रेस कटिङमै छोडिदिन्छौँ। अब यसमा अलिकति टेरा वायर राखेर सर्क्युटिङ गरेर छोड्न पाए हुन्थ्यो, रक बोल्टिङ गरेर। अब यो चाहिँ हामी कहाँ अलिकति अब बजेटकै पनि अभाव हो।
त्यो आवश्यकता
किन रकको त आवश्यकता अनुसार रक फ्रेस पनि अडिन सक्छ,
त्यस्तो रकहरू त्यो अडिएको छ, त्यस्तो सेप निस्क्यो भने त अडिहाल्छ, लुज खालको भेट्यो भने त्यो हामी
फ्र्याक्चर रक छ भने त्यसमा
त्यो कहिलेसम्म हो पुरा हुने खासमा?
यसको त समय अवधि 2 वर्ष छ, तर हामीले अहिले यो जुन जे काम गरिरहेछौँ एटलिस्ट यो रेनी सिजनभन्दा पहिले गाडी मात्रै चल्न सक्ने कम्तीमा भयो भने रेनी सिजनमा गाडी स्मुथली चलोस्, काहीँ नरोकियोस्।
एटलिस्ट त्यति चाहिँ बनाउनुहोस्।
अब त 1-2 महिनामा त रेनी सिजन सुरु भइसक्छ।
मान्छे यसो गर्नु है, तपाईँको क्यालकुलेसन गर्नु, कामको टाइम जसरी काम कन्स्ट्रक्सन गर्दैछौँ त्यसको क्यालकुलेसन कति कति पर्सेन्टले बढाएको छ होइन, त्यसलाई इन्क्रिज गर्न, किनभने फेरि हामीले अलिकति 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 टाइम पनि राख्नुपर्छ। 15 डेज जति चाहिँ हामीले चाहिँ अगाडि नै सिधाउनुपर्छ। त्यसको इम्प्याक्ट के हुनसक्छ होइन, कस्तो खालको हुनसक्छ, के प्रिपेरेसन गर्नुपर्ने हो होइन, डिजास्टरलाई कसरी प्रिपेयर गर्नुपर्ने हो, कहीँबाट रकहरू कहीँ लुज रकहरू छ कि तिनीहरूलाई हेर्नुलाई कसरी गर्ने हो। त्यही भएर सुरुमा तपाईँहरूले सिधाउनुभन्दा अगाडि नै 15 डेज अगाडि चाहिँ सिधाउनुपर्छ क्या तपाईँले। एटलिस्ट हामीसँग 15 दिन टाइम त हुन्छ नि, रेनी सिजनभन्दा त कुसन हुन्छ नि त।
हामीले मेन पावर त्यही हिसाबले बढाइरहेको छौँ।
कति पर्सेन्ट जति काम भएको छ
टोटलमा हाम्रो
25% टोटलमा 25%
जति छ, 25% टोटलको। तर हाम्रो यही मात्रै काम गर्दाखेरि अहिले हामी मोरले 60% जतिमा छौँ कि
यो कामको।
यो चाहिँ भौतिक
यो रिस्क मात्रै जहाँ जहाँ छ त्यो ठाउँको।
यो जुन खोलाबाट हामी त्यहाँ वाल लाउने कुरामा 60%
जस्तो अब यसपछिको हामी ठाउँ 400 बेसी छ, त्यहाँ वाल उठाइसकेको छ, त्यहाँ हेर्दाखेरि थाहा हुन्छ कि हाम्रो यस्तो सेपमा आउँछ।
निस्किनु भएको छ।
अहिले स्वयं गृहमन्त्री भएपछि फेरि विपदबारे पूर्व तयारीका लागि, विपदको पूर्व तयारीका लागि यो आउनुभएको दृश्य। यहाँ आएर कर्मचारीहरूसँग उहाँले ब्रिफ लिइरहनु भएको छ, ब्रिफ लिइरहनु भएको छ सुदन गुरुङज्यूले। यो देख्न सक्छौँ यो रोसी खोलामा ठुलो जनधनको क्षति भएको थियो, घरहरू पुरिएका थिए।
लेभल भनेको अब यो करिब यसबाट हामी 2 मिटर
यहाँसम्म आइपुग्यो। यसबाट अझै 2 मिटर हाइट,
2 मिटर अझ हाइटमा जान्छौँ। अब यति गइसकेपछि अब फ्लड आउँदैन।
फेरि अलि उता नजाऊ है।
र सम्बन्धित निकायहरू विपदसँग जोडिएर काम गर्छ। यो विपद चाहिँ अबका दिनमा नआओस्। विपद आइसकेपछि त्यसको पश्चाताप गर्नु र त्यसपछिको तयारी गर्नुभन्दा पहिला नै तयारी गर्नुपर्छ। पहिले नै काम तयारी भए पश्चात मात्रै
कामदारहरू एकजनालाई माथि ढुङ्गा झरेर यो पानी परेको परेको छ, त्यो देख्नुभयो तपाईँ, सबै पानीको चिराहरू पर्न थालिसक्यो। यो हुने बित्तिकै तपाईँको त ढुङ्गा लुज भयो, अब त्यो ढुङ्गा अर्को पानी पऱ्यो भने त ढुङ्गाहरू झर्न थाल्छ।
त्यहाँ त सपोर्ट दिने भन्दा छुने त कुरै हुँदैन, त्यो माथिको आउँछ। माथि त पहिले जहिलेसुकै हजुरहरूलाई यही भनेको छ, यहाँ अगाडि पनि नछुट्दा तपाईँहरूले मेसिन लानुभयो, त्यो मेसिन लाँदाखेरि त खतरा हुन्छ। यहाँ झन् बाटो बनाउने होइन, यहाँ चाहिँ काल बनाए जस्तो हुन्छ। त्यो हुनाले तलतिरले यो लाँदाखेरि ठिक छ, तपाईँहरूको अहिले बाटो माथि बनिसकेपछि ठिक छ, माथि लानुहोस्, हाम्रो केही छैन।
तपाईँले बुझ्नु भएन यो तरिकाले
मैले बुझेँ। ढुङ्गाहरू तपाईँले निकालिदिनु न अलिकति, यस्तो यो ढुङ्गा
अलिकतिको कुरा होइन क्या। यहाँ मुनि अब यहाँ अब काम गर्नेको सेफ्टी कसले हेरिरहेको छ? काम त गर्ने, यो काम गर्नेको सेफ्टी अब त्यो हेलमेटले त ढुङ्गा बचाउनु सकिन्छ। तपाईँको त्यो पानीको चिराहरू हेर्नु त त्यो ढुङ्गाहरू लुज हुन थालिसक्यो, देख्नुभयो त्यहाँ ठिङ्ग अड्केर मात्र बसेको
निर्माण व्यवसायी मान्छे को छ?
सर हामी काम गर्नुभन्दा पहिला हामीले एकचोटि सबै ट्रिम गऱ्यौँ सर। अहिले फेरि हजुरले भने त रिल फर्मेसन भयो, पानी परेर फेरि एकचोटि हामी झारेर फेरि काम गराउँछौँ। हजुर, पहिला सुरुमा त हामी ट्रिम गरे हो, एक लट चाहिँ ट्रिम गऱ्यौँ, जति फलिङ भनेर झर्ने खालको मेटेरियल थियो त्यति झाऱ्यौँ।
ट्रिम गर्नुभयो अब पोसिबल म तपाईँलाई सिनारीहरू भन्छु है, म डिजास्टरमा धेरै काम गरिसकेको मान्छे हो।
हुन्छ हजुर।
यो ट्रिम गर्ने बित्तिकै तपाईँको फेरि सोइल लुज हुन्छ भित्रपट्टिको है। तपाईँले कतिचोटि ट्रिम गर्नुहुन्छ?
अब ट्रिम गर्ने बेलामा चाहिँ अलिकति स्लोप मेन्टेन गरेरै ट्रिम गर्नुपर्ने हुन्छ।
स्लोप मेन्टेन गर्नु स्लोप त उता माथिदेखि मेन्टेन गर्नु पऱ्यो।
अनि मात्रै चाहिँ
मन्त्रीजीको आएको के भन्छ, नेट राखेर उतापट्टि केही गरी आइहाल्यो भने त्यसले त्यो यसो होल्ड गर्ने होस्, मान्छे गर्न सक्छ। त्यो एउटा नेटिङ गरेपछि त्यो ढुङ्गा यता आउँदैन, अनि सेफ्टी
नेटिङ गरिदिउँ,
पठाइहाल्नु 2 दिनमा है।
हुन्छ त्यो ग्रिन नेट, ग्रिन कलरको
त्यो गरिहाल्छ। ग्रिन कलरको अनि त्यो गेबियनै राखिदिनु,
गेबियनको नेट पाउँछ।
जुन हामीले अस्ति बर्खा यो ठेका लाउनुभन्दा अगाडि जसरी राखेको थियौँ नि, त्यही मोडलमा गरिदिउँ।
उता राखेको थियौँ,
उहाँ चाहिँ हाम्रो सङ्घीयको सुइसा हुनुहुन्छ, उहाँभन्दा माथि उहाँको लेयर हुन्छ।
तपाईँ त्यो हेलमेट लगाएर एकछिन त्यहाँ अगाडि बस्नु न, एकछिन त्यो ढुङ्गा झऱ्यो के हुन्छ? हेलमेटले कहाँ थाम्छ त्यो? थाम्दै थाम्दैन त्यो त, पोसिबलै छैन नि। तपाईँ सेफ्टी कुरा अप्नाएर मात्रै गर्नु है यो है। अब म फेरि आउँछु, कोही पनि
त्यो एउटा उनीहरू राख्नु सेफ्टीमा
उयो गर्नु भएन क्या। सेफ्टी चाहिँ सबै सेफ्टी मेजर्स अप्नाएर मात्र हामीले काम गर्नुपर्छ कि। हामी जहिले नेपालमा पहिलादेखि के छ भन्दाखेरि काम गऱ्यो गऱ्यो, के काम गऱ्यो के काम गऱ्यो, काम त गऱ्यो तर के काम गऱ्यो के काम गऱ्यो, किन काम गऱ्यो नि थाहा छैन। अनि छिटो छिटो हतार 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 गयो, सिधायो गयो, सेफ्टी सेफ्टी केही छैन।
अनि वर्करलाई चाहिँ कम्पलसरी हामीले हेलमेट चाहिँ कम्पलसरी लाउने गरेको
त्यत्रो ठुलो ढुङ्गाले एकचोटि हेलमेट लगाएर तपाईँलाई राखिदिनु त, तपाईँ बस्नु त एकचोटि
त्यसलाई होल्ड गर्नु पऱ्यो,
अब यसलाई चाहिँ नि
हेर्नु,
त्यसलाई उतै ट्र्याप गर्नु पऱ्यो,
यसपालि त पानीले अलिकति
इमिडिएटली त्यो ग्याभेनको
त्यो ट्र्याप
तपाईँ त्यो हेलमेट लगाएर एकछिन त्यहाँ अगाडि बस्नु न, एकचोटि ढुङ्गा झऱ्यो के हुन्छ?
वायर फेन्सिङ।
हेलमेटले कहाँ थाम्छ त्यो? थाम्दै थाम्दैन त्यो त, पोसिबलै छैन नि। यो वर्कर्सहरूको पनि सेफ्टी अब हेर्नु पऱ्यो नि जो पनि होइन, तपाईँको त उहाँहरूको पनि सेफ्टी त हेर्नु पऱ्यो। त्यो कुरा सबै सेफ्टी कुरा अप्नाएर मात्रै गर्नु है यो है। अब म फेरि आउँछु।
दर्शकवृन्द, यतिखेर हामी रोसी खोलामा छौँ। यतिखेर गृहमन्त्री यहाँ निरीक्षणको लागि आउनुभएको छ। रोसी खोलामा भएको यो विपदको यो निरीक्षणमा आउनुभएको छ। यतिखेर निरीक्षण गर्दै हुनुहुन्छ।
गृहमन्त्री सुदन गुरुङ आफै यो रोसी खोला पुगेर यहाँको वस्तुस्थितिबारे
के गर्ने अगाडि
कसरी काम गर्न सकिन्छ अझै राम्रो तरिकाले र जनताहरूलाई शास्ति हुनबाट कसरी जोगाउन सकिन्छ भनेर उहाँ लागिराख्नु भएको
जहिले पनि सरकार छैन जस्तो महसुस हुन्थ्यो क्या। यसपालि त अब नागरिकको सरकार छ, सरकार छ जस्तो त हुनु पऱ्यो नि नागरिकलाई पनि। हामी सबैजना सेफ छौँ, सरकारले हामीलाई हेरिरहेछ, हामीलाई रक्षा गर्छ हाम्रो सरकारले भन्ने त अनुभव त हुनु पऱ्यो नि त उहाँलाई।
मन्त्रीज्यू, अब के के निरीक्षण हुन्छ आज? यो अब बर्खा सुरु हुन लाग्यो, आज यहाँ रोसी खोला आइपुग्नु भएको छ, अलिकति बताइदिनु न।
अनि बाटो अवरुद्ध नहोस् भन्ने कुराले हो, किनभने अस्तिको पालि पनि हामी डिजास्टर हुँदाखेरि के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ यो ठाउँमा चाहिँ हामी लगभग 2 वर्ष अगाडि नै यहाँ रेस्क्यु गर्न आएको ठाउँ हो क्या हाम्रो।
ओहो,
त्यतिखेर धेरै गाह्रो भएको थियो, यहाँको धेरैजनालाई गाह्रो भएको थियो। अस्तिको पालि नि के भइदियो भन्दाखेरि यो बाटोमा अवरुद्ध, यो बाटो अवरुद्ध भएर त्यसपछि यहाँबाट तपाईँको पुरै लाइन जाम, उता जाम, एम्बुलेन्स पनि बिच बाटोमा रोकेको।
आफैले भोग्नु भएको थियो है त्यो तपाईँले?
त्यतिखेर चाहिँ मैले अस्ति भर्खरै गृह मन्त्रालयमा कमान्ड पनि लिएको थिएँ होइन। त्यतिखेर कमान्ड लिएर अनि त्यसपछि एउटा यस्तो खालको हामीले आइडिया निकाल्यौँ कि त्यहीँको गाउँपालिकालाई चाहिँ यहाँको मान्छेहरूलाई रेस्क्यु गर्ने भनेर हामीले एउटा आइडिया निकालेको थियौँ क्या त्यतिखेर।
हजुर।
किन सबसे नजिक हामी त्यहाँबाट पुग्नुभन्दा अगाडि त यहाँ रेस्क्यु भइसक्नु पऱ्यो नि त।
ओहो,
अनि त्यसको लागि भनेर चाहिँ हामीले नजिकको गाउँपालिका वडा अध्यक्षहरूलाई हामीले आफै पर्सनली फोन गरेर मान्छेहरू चाहिँ कुनै ठाउँमा लगेर राख्दै गर्नु, वडा कार्यालयमा हुन्छ कि केमा हुन्छ होइन, राख्दै गर्नु, त्यसपछि हामी यहाँ रेस्क्यु गर्छौँ भनेर हामीले यसरी निर्देशन दिएको थियौँ, कोअर्डिनेसन गरेर।
हिजो राति पनि सुत्नु भएन, हिजो राति पनि त्यो नेपाल प्रहरीका आइजिपी र सशस्त्र प्रहरीका आइजिपी लिएर त्यो के के इक्विपमेन्टहरू छ त्यो हेरिराख्नु भएको थियो।
हो त्यसकै लागि हो।
आज रोसी खोला पुग्नु भएको छ, यो बाढीले गर्दा धेरै तनावमा हुनुहुन्छ क्या पहिला यही क्षेत्रमा काम गरेको हुनाले पनि तपाईँले?
होइन, अब यस्तो हुन्छ कि अब विपदको समयमा जहिले पनि सरकार छैन जस्तो महसुस हुन्थ्यो क्या। यसपालि त अब नागरिकको सरकार छ, सरकार छ जस्तो त हुनु पऱ्यो नि नागरिकलाई पनि। हामी सबैजना सेफ छौँ, सरकारले हामीलाई हेरिरहेछ, हामीलाई रक्षा गर्छ हाम्रो सरकारले भन्ने त अनुभव त हुनु पऱ्यो नि त उहाँलाई। त्यसको लागि भनेको त अब विपद आएर गर्ने होइन, विपदभन्दा अगाडि पूर्व तयारी गर्नुपर्छ क्या हामीले।
ओहो,
त्यही भएर चाहिँ हामीले अहिलेदेखि नै अब 3 महिना बाँकी छ, तर 3 महिना बाँकी छ, अब बिस्तारै गरौँला भन्ने समय त होइन नि त यो त।
यहाँको स्थानीयहरूसँग कुराकानी गऱ्यौँ, धेरैले भन्दै हुनुहुन्थ्यो सुन्दर गुरुङजी आउँदै हुनुहुन्छ, एउटा कुरा सुनाइदिनु, यहाँ दुईवटा झोलङ्गे पुल र यहाँ पुलहरूको पनि छैन रे, धेरै मार्कामा परेका छन्, सरकारले त्यो कुरा पनि सुनिदियोस् भन्दै हुनुहुन्थ्यो। त्यो पनि तपाईँमाझ हामीले यो राख्यौँ, यहाँको समस्या सुनिदिनु होला प्लिज, सम्बन्धित निकायलाई सोधेर बनाइदिनु होला।
हुन्छ हस्, हुन्छ हुन्छ। त्यही भएर यहाँ भौतिकज्यू, भौतिकको यहीँ हुनुहुन्छ, त्यही भएर भौतिकको हाम्रो मन्त्रीज्यू नआउनु भएर उहाँको सडक विभागको लागि यहाँ आउनु भएको छ, डिजी आउनु भएको छ।
मन्त्रीज्यू, अब विपद न्यूनीकरण गर्नको लागि त परिकल्पना गरेर त्यसमा काम गर्नको लागि तपाईँ अगाडि नै आइपुग्नु भएको छ। यदि विपद आइहाल्यो भने त्यसमा चाहिँ अब गृह मन्त्रालयले कसरी काम गर्ने योजना बनाइरहनु भएको छ?
यस्तो छ तपाईँको, हाम्रो चाहिँ दुईवटा हेली हामीले स्ट्यान्डबाईमा राखिसक्यौँ अहिलेदेखि नै होइन। त्यसमा हाम्रो तपाईँको कस्तो खालको विपद हो होइन, कुनै ठाउँमा अब तपाईँको खोजमा छ भने रोप रेस्क्यु गर्नु पऱ्यो भने त्यही अनुसारको हाम्रो टिम चाहिन्छ। अब वाटर रेस्क्यु गर्नु पऱ्यो भने त्यही अनुसारमा गोताखोरको टिम चाहिन्छ होइन। अब एमएफआर कुनै अब तपाईँको यसमा अब के भन्छ मान्छेहरू घाइते छ भने तुरुन्त रेस्क्यु गर्ने एमएफआरको टोली पनि त्यहीँ चाहिहाल्यो। त्यही भएर पहिलादेखि चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि चाहिँ विपद आउँदाखेरि चाहिँ अब विपद हुँदै गर्छ, अब पैसा जोगाउनु पर्छ भनेर हिसाबले चाहिँ गाडीमा कुर्थ्यो। हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि चाहिँ सुरुमा हेलीबाट टिम पठाइदिइहाल्ने, ताकि तपाईँको त्यो जाम हुन्छ नि त बाटो त, जाम भएपछि त एम्बुलेन्स आउन गाह्रो भयो, विपदको रेस्क्यु टिम पनि आउन गाह्रो भयो, टाइम is important क्या।
ओहो,
त्यही भएर हामीले चाहिँ हेलीबाटै नै सर्टन ठाउँहरूमा जिआरहरू होइन, जियो लोकेसन्सहरू भनेर भनौँ न, त्यसको पिन पोइन्ट गरेर हेली लोकेसन झार्ने। त्यसपछि उताबाट यो ठाउँमा विपद भएछ है भनेर भन्ने बित्तिकै तपाईँको त उताबाट त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट हाम्रो विपद व्यवस्थापनबाट त्यहाँबाट कुन टिम चाहिने हो त्यही टिम चाहिँ स्ट्यान्डबाईमा हुन्छ। अनि हिजो मैले तपाईँहरूलाई देख्नुभयो होला, म त्यहाँ गएको थिएँ होइन, त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ त्यो विपदको टोली चाहिँ स्पेसिफिक टिम चाहिँ यहाँ रेस्क्यु गर्न यहाँ हेलीबाट झर्नुहुन्छ, अनि सामानहरू झार्दै यहाँबाट हेलीबाट रेस्क्यु गर्न थाल्नुहुन्छ कि।
कतिपय अवस्थामा अहिले डढेलो लाग्ने पनि समय आइसकेको छ, लागि पनि सकेको छ। डढेलोलाई न्यूनीकरण गर्नको लागि के गर्दै हुनुहुन्छ र डढेलो लागिसके पछाडि चाहिँ जनताहरूलाई कसरी रेस्क्यु गर्ने?
यस्तो छ तपाईँको डढेलोको समस्या चाहिँ के छ भने कतिजना चाहिँ नागरिकहरूले आफै डढेलो लगाइदिनुहुन्छ कि, समस्या त्यो हो कि, त्यो चाहिँ गर्नु भएन क्या, नागरिकले नै बुझ्नु पऱ्यो कि। अनि कुनै घाँसको लागि होइन, घाँस राम्रो उम्रिन्छ भने डढेलो लगाएर पुरै सबै डाँडै डढेलो लाग्छ, त्यस्तो नागरिकहरूले पनि त्यस्तो चाहिँ गरिदिनु भएन, आफूले पनि बुझ्नु पऱ्यो। र सीमित घाँसहरूको लागि तपाईँको अलिकति आफ्नो स्वार्थको लागि पुरै देशै जलाउने त होइन नि त, यसरी गरेर जङ्गल जलाउने त होइन नि त तपाईँको त होइन। त्यो हिसाबले चाहिँ उहाँहरूले पनि सोचिदियो भने राम्रो होइन, हामीलाई पनि सजिलो हुन्छ, सरकारलाई पनि सजिलो हुन्छ होइन।
मन्त्रीज्यू, अब नेपालको कानुनहरू बाँझिएको जस्तो देखिन्छ। तपाईँ अहिले विपदको काम गर्न आइरहनु भएको छ, यता भौतिक पूर्वाधार मन्त्रालयले काम गरिरहेको छ, खानेपानी यताउता कानुनले बाँझो भएको कारणले गर्दाखेरि काम गर्न सकिएको छैन। तपाईँले कसरी यसलाई निहालिरहनु भएको छ, अब के गर्ने?
होइन, यस्तो छ तपाईँको, अब कति कुराहरू चाहिँ नियम कानुनमा हाम्रो धेरै समस्या छ होइन, त्यसमा हामी अब सबै मिनिस्टरहरू चाहिँ हामीले बसेर कोअर्डिनेसन गर्दै काम अगाडि बढाइरहेछौँ होइन, काम गरिरहेछौँ, त्यसको लागि टेन्सन छैन। अब हामीलाई पहिला जस्तो एउटा विभिन्न पार्टीको तपाईँको मन्त्रीहरू होइन नि त अहिले त होइन, मलाई समस्या परेकोमा उहाँहरूले सहयोग गर्नुहुन्छ, उहाँलाई समस्या परेकोमा, त्यही भएर इन्टर मिनिस्ट्रियल कोअर्डिनेसन चाहिँ अलिक एकदम राम्रोसित हामीले काम सफल गर्न सफल भयो।
कर्मचारीबाट कतिको सहयोग भइरहेछ तपाईँलाई?
एकदम राम्रोसित सहयोग भइरहेछ, एकदमै राम्रो।
मन्त्रीज्यू, आजकल कति घन्टा सुत्नुहुन्छ अन्तिममा?
सुतेकै छैन।
सुत्नु भएकै छैन है। खाना त टाइममा खाइरहनु भएको छ?
ठिकै छ।
हस्, thank you.
यो बर्खा हुनुभन्दा अगाडि म फेरि यहाँ आउँछु, त्यतिखेरसम्म यो कम्प्लिट गरिसक्नु तपाईँहरूले होइन। अनि म सेफ्टी असेसमेन्टहरू सबै गर्न लाउँछु टिमहरूलाई पनि, त्यसपछि यो सुरक्षित छ भन्ने हिसाबले हामीले बुझेपछि बल्ल अनि नागरिकहरूलाई सजिलो हुन्छ, अनि हामी पनि ढुक्क हुन्छ, ओके यो ठाउँ छ। अनि पोसिबल हामीलाई एउटा के भन्छ त्यो हेली ल्यान्ड गर्ने ठाउँहरू पनि चाहिरहेको छ, त्यसको जिआरहरू पनि चाहिरहेको छ हामीले चाहिँ। अलिक काम त अलिक दह्रो गर्नु पऱ्यो नि त, आज गऱ्यो फेरि भोलि च्यातिन्छ, फेरि पर्सि आएर गर्नु त मिलेन नि त होइन।
एकदम
त्यो डेब्रिजको बारेमा ख्याल राख्नुपर्छ तपाईँहरूले। यो माथि मात्रै उठाएर होइन, त्यो पछि हामी चाहिँ डिजास्टर हेर्न आएको हो नि त, के हुनसक्छ, नागरिकलाई कसरी चाहिँ रिस्क हुनसक्छ भन्ने हेर्न आएको हो नि त। बाटो त बनाइयो, तर त्यो बाटो हाम्रो सुरक्षित छ कि छैन भन्दा हाम्रो जिम्मामा पर्छ नि त। फेरि चाहिँ भौतिक त उहाँहरूको पऱ्यो, हाम्रो काम भनेको त अब नागरिकको सुरक्षा हेर्नु पऱ्यो हामीले त होइन। अब यो बाटो त यहाँसम्म बनाउने चाहिँ त्यो डेब्रिजले माथि ढुङ्गा झरेर माइक्रोसाइकलमा लाग्यो भने मान्छेहरू हिँडिरहेको हुन्छ। त्यो बसलाई साइडमा रोकिदिनु, एम्बुलेन्सलाई जानु दिनु। अब त्यो एम्बुलेन्सलाई जानु दिनु। हजुर।
एम्बुलेन्स आइरहेको छ यहाँ गृह मन्त्रालयका गाडीहरू थिए, त्यो सबैलाई साइड लगाएर गृहमन्त्री आफै खटिएर एम्बुलेन्सलाई
त्यो जाम जाम जाम, त्यो बसलाई अगाडि पठाउनु न, बसलाई अगाडि पठाउनु।
एम्बुलेन्स सडक जाम भएको कारणले गर्दा एम्बुलेन्स पास गराउनको लागि
तपाईँहरू जानुहोस्, त्यो बसलाई अगाडि पठाउनु।
देख्न सकिन्छ यतिखेर एम्बुलेन्सलाई बाटो खाली गर्दै हुनुहुन्छ सिधै गृहमन्त्री सुदन गुरुङ।
उहाँले परिचालन गरिराख्नु भएको छ। सुरक्षा निकायदेखि लिएर हरेक व्यक्तिहरूलाई चाहिँ परिचालन गरेर यो एम्बुलेन्सहरूलाई चाहिँ जसरी पनि टाइममै मान्छेको ज्यान जोगाउनको निमित्त पनि छिटोभन्दा छिटो पुर्याउनु पर्ने, देशभरि यस्तै हुनुपर्ने, मन्त्री भए पनि जो भए पनि एम्बुलेन्सहरूलाई चाहिँ कुनै ठाउँमा पनि यसरी नहुने भनेर उहाँले बताइराख्नु भएको छ।
दर्शकहरू यहाँ देख्न सकिन्छ यो एकदम अचम्मको दृश्य। यहाँ एम्बुलेन्सहरू जाममा परेपछि गृहमन्त्री
गृहमन्त्री आफै खटिराख्नु भएको छ, तपाईँले देखिराख्नु भएको छ।
खटिएर बाटो खाली गरिसक्नु भएको छ।
दर्शक दृश्यमा तपाईँले
यतिखेर गृहमन्त्री सुदन गुरुङ यतिखेर एम्बुलेन्स।
है
होइन, अलिकति बाँकी छ, पुरै
अब हामीले चाहिँ अब क्यामेरा यसरी गरेको गरेको भने हामीलाई काम गर्न अप्ठ्यारो हुन्छ क्या। अब हजुर, अब है मलाई अब काम गर्नु दिनु न ल है, अलिक गाह्रो पर्छ तपाईँहरूलाई त यसरी त।
हस् हस्।
साँच्ची गाह्रो पर्छ आइजी साहब, यहाँ गाह्रो भइसक्यो।
हामी रातो हिँड्छ मन्त्रीज्यू।
होइन, तपाईँहरू जानु, हामीलाई काम गर्नु दिनु। तपाईँहरू यसरी क्यामेरा ठडा तपाईँले क्यामेरा मैले बुझेँ कि त अब क्यामेरा यसरी गरेको गरेको भने हामीलाई काम गर्न अप्ठ्यारो हुन्छ क्या।
मान्यज्यूले
अब यत्रो कहाँबाट आउनु भएको छ, यत्रो धेरै आउनु भएको रहेछ, जुलुसै आउनु भएको रहेछ।
जनताहरूले धेरै आशा राख्नु भएको छ, यहाँले पनि स्वास्थ्यको ख्याल यसो राख्नुहुन्छ।
मैले बुझेँ, स्वास्थ्य ठिकै छ त्यसो।
Thank you मन्त्रीज्यू है।
ल हस् हस्, तपाईँहरू हुन्छ हजुर, अब है मलाई अब काम गर्नु दिनु ल है।
काम गर्नु, हामी त्यसै खुसी छौँ।
गृहमन्त्री सुदन गुरुङ काभ्रेको रोसी खोलामा आइपुग्नु भएको छ। यो दृश्यमा देखिरहेका छौँ। दर्शक महानुभावहरू, यति बेला काभ्रेको रोसी खोलामा गृहमन्त्री माननीय गृहमन्त्री सुदन गुरुङ आइपुग्नु भएको छ।
त्यसै गरी नेपाल सेनाका प्रमुख
यसै गरी सशस्त्र प्रहरीका प्रमुख राजु अर्यालको आगमन भएको छ। देख्न सक्छौँ प्रहरीको दलबलसहित नेपाल प्रहरी सशस्त्र प्रहरी सहित विपदको समयमा यति बेला सशस्त्र प्रहरीका प्रमुखलाई देखिरहेका छौँ। सशस्त्र प्रहरी प्रमुख राजु अर्याल पनि आउनु भएको छ। यो दृश्यमा देखिरहेका छौँ माननीय गृहमन्त्री सुदन गुरुङ, माननीय गृहमन्त्री सुदन गुरुङ यति बेला रोसी खोला जो पोहोर परारमा जुन 1.5 वर्षभन्दा बढी समय भयो बाढी पहिरोका कारण ठुलो क्षति भयो, धनधनको क्षति भएको थियो, यसको अनुगमनका लागि, यसको निरीक्षणका लागि
आउँदै हुनुहुन्छ र गृहमन्त्री अहिलेसम्म आइसक्नु भएको छैन। यद्यपि यहाँको सुरक्षा व्यवस्था निकै कडा गरिएको छ र तपाईँले देख्नुहुन्छ उहाँको आगमन भइसकेको छैन।
खालि यार उषा गयो यार।
यहाँ सुरक्षाकर्मीहरू तपाईँले देखिसक्नुहुनेछ।
दर्शक, यो काभ्रेको रोसी खोलाको दृश्य हो।
अहिले हामी रोसी खोलामा रहेका छौँ।
यति बेला रोसी खोलामा माननीय गृहमन्त्री सुदन गुरुङ यसको अनुगमनका लागि, निरीक्षणका लागि आउँदै हुनुहुन्छ। निरीक्षणका लागि आइरहँदा प्रहरी सुरक्षाकर्मीहरूको उपस्थिति यहाँ देखिएको छ। यति बेला देख्न सक्छौँ माननीय गृहमन्त्री सुदन गुरुङ आउँदै हुनुहुन्छ। सुदन गुरुङ माननीय गृहमन्त्री आइरहँदा उहाँको तयारी स्वरूप यति बेला सशस्त्र प्रहरीका प्रहरी प्रमुख राजु अर्यालको पनि आगमन भएको छ।
सशस्त्र प्रहरीका प्रमुख राजु अर्याल लगायतको टोली आज यो तपाईँले रोसी खोलामा देख्न सक्नुहुनेछ। गृहमन्त्रीज्यूको आगमन हुने भए सँगसँगै यहाँ तपाईँले देख्न सक्नुहुनेछ यहाँका जनप्रतिनिधिदेखि लिएर यहाँका पदाधिकारीहरू, सम्बन्धित निकायका प्रमुखहरूज्यूसँग राजु अर्यालज्यूले भेट गरिराख्नु भएको छ।
यति बेला देख्न सक्छौँ सशस्त्र प्रहरीका उच्च पदस्थ व्यक्तित्वहरू आइपुग्नु भएको छ। यति बेला देख्न सक्छौँ सशस्त्र प्रहरी प्रमुख यहाँका स्थानीयहरूलाई भेटिरहनु भएको छ। यहाँका विभिन्न गण्यमान्यहरूलाई भेटिरहनु भएको छ।
यो दृश्य हामीले रोसी खोलाबाट तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
माननीय गृहमन्त्री आउँदै हुनुहुन्छ। अबको केही बेरमा गृहमन्त्री आउँदै गर्दा आउनु अघि सशस्त्र प्रहरी प्रमुख राजु अर्याल आउनु भएको छ भने यसै गरी प्रहरीका अन्य विभिन्न कर्मचारीहरूलाई पनि यहाँ देख्न सक्छौँ।
यहाँको सुरक्षा व्यवस्था निकै कडा गरिएको छ र तपाईँले अन्य यहाँका सम्बन्धित निकायका प्रमुखहरूलाई पनि तपाईँले देखिराख्नु भएको छ।
यो तयारी माननीय गृहमन्त्रीले यसको अनुगमन गर्नुहुनेछ, निरीक्षण गर्नुहुनेछ। मनसुनको समय छ, मनसुनको विपदको समय अगाडि सम्भवतः यो यसपटक यो 3 महिनाभन्दा अगाडि नै अनुगमन निरीक्षण गरिएको यो पहिलो पटक यसरी देख्न सक्छौँ। यति बेला जब जब विपद आउँछ, जब जब अप्ठ्यारो पर्छ, समस्या पर्छ, तब मात्रै निरीक्षण गरिने, अनुगमन गरिने, भेट्न जाने परम्परालाई तोड्दै यति बेला माननीय गृहमन्त्री सुदन गुरुङ आउँदै हुनुहुन्छ। दादा गृहमन्त्री सुदन गुरुङ यति बेला बाढी प्रभावित क्षेत्र यो रोसी खोलाको किनारमा रोसी खोलाको पछिल्लो वस्तुस्थिति बुझ्नका लागि, अनुगमन गर्नका लागि, यहाँको स्थलगत रूपमा निरीक्षण गर्नका लागि यति बेला माननीय गृहमन्त्री सुदन गुरुङ आउनु भएको छ। यो दृश्यमा देखिरहेका छौँ माननीय सुदन गुरुङ, गृहमन्त्री माननीय सुदन गुरुङलाई देखिरहेका छौँ। विपदको समय आउँदैछ, अबको केही समय पछाडि मनसुन भित्रिँदैछ। मनसुन भित्रिनु अघि माननीय गृहमन्त्री सुदन गुरुङ यहाँको वस्तुस्थिति बुझ्नका लागि आइरहनु भएको छ। यो दृश्यमा देखिरहेका छौँ माननीय गृहमन्त्री सुदन गुरुङ आउनु भएको छ। उहाँले यहाँको वस्तुस्थितिबारे बुझ्नुहुनेछ। वस्तुस्थिति बुझ्नका लागि उहाँ आइपुग्नु भएको छ। यो दृश्यमा देख्न सक्छौँ। दृश्यमा देखिरहनु भएको गुरुङ रोसी खोलामा बाढी प्रभावित क्षेत्रमा आइपुग्नु भएको छ।
यहाँ पुल बगाएको छ, घर बगाएका छन् र जनधनको क्षति भएको छ। त्यो क्षतिको निरीक्षण गर्दै आगामी दिनहरूमा क्षति हुन नदिनको लागि विपद व्यवस्थापन गर्नको लागि रिसर्च र भोलिका दिनमा।
दर्शकवृन्द, यति बेला माननीय सुदन गुरुङ गृहमन्त्री माननीय सुदन गुरुङ विपद व्यवस्थापनको विषयमा जानकारी लिनका लागि रोसी खोलामा आउनु भएको छ।
अब पिछुवा छँदै छैन होइन, डिजल पनि छैन, अनि फेरि त्यत्रो गाडी नआउनु भइरहेको छ अगाडि है, त्यो हटाइदिनुहोस् न है। अनि प्रहरीहरू त पछि पछिमा नराख्नु, आफ्नो आफ्नो चौकीमा पठाइदिनुहोस्, हाम्रो यस्तो पर्दैन।
माननीय गृहमन्त्री सुदन गुरुङलाई यति बेला स्वागत गरिएको छ। रोसी खोलाको अनुगमनका लागि माननीय गृहमन्त्री सुदन गुरुङ आइरहनु भएको छ। यो दृश्यमा देखिरहेका छौँ रोसी खोला पोहोर परारमा क्षति भयो, क्षतिको वस्तुस्थिति बुझ्नका लागि र अबको
कहाँ दिने अब?
बाटो अब होइन खोला।
भिडियो तपाईँमा देखाइरहेको छु भने तपाईँले देख्न सक्नुहुनेछ। यति बेला रोसी खोलाको निरीक्षणको लागि गृहमन्त्री आइपुग्नु भएको छ।
यो अकुण्डे बेसी नेपालको सडक खण्ड जुन
यहाँका स्थानीयहरूसँग पनि
उक्त सडक खण्डको अनुगमनका लागि यति बेला उहाँ आइपुग्नु भएको हो।
उताबाट आउँछ यो, यताबाट नै आउँछ होइन।
उताबाट पानी यता आउँछ।
अनि यो ठाउँमा थोरै बर्खामा पानी आउने लेभल हुन्छ। हामीले चाहिँ अब यताबाट ल्याउँछौँ, यो ठेक्का भएर काम भइरहेको होइन, बिबिहाल्छ। अब हामी हजुरको यो बर्खा अगाडि नै एउटा यो चित्र छ, जस्तो हजुरको हाम्रो यो लेभल भनेको त्यो माथिको लेभल हो, खास बिबी हाइवे त्यहाँ थियो, त्यो डिजास्टर तल ल्याइदियो होइन।
हो त।
अब अहिले हामी यहाँ छ, अहिले हामीले त्यहाँ यो तलबाट फाउन्डेसन यो गाडै हुन्छ, तलबाट सकेर यो हामी यहाँसम्म आइसकेको हो यतातिर। अब हामी अहिले यतातिरसम्म आउँछौँ होइन, यो एक महिना दुई महिनामा। अनि भनेपछि ऊ त्यसको बिचबाट ऊ त्यतातिर लिएर आएर हामी त्यताबाट गाडी चलाउँछौँ। अर्को वर्ष यो पानीबाट बचाउँछ, यो भ्याउँछ।
ए भ्याउँछ? कति टाइम लाग्छ ल्याउनु?
अब
अब 3 महिना त यो त खोला त बढिहाल्छ नि।
होइन, यो त्यो लेभलमा पुऱ्याउने होइन, यसको यसले नभेट्ने गरेर हजुरको यतातिर ल्याउनलाई अर्को दुई तिन महिना, 2 महिनाभित्रमा हामी यतातिर ल्याउँछौँ। अस्ति पनि यहाँबाट चलायौँ, जस्तो अस्ति पनि एउटा सानो डिजास्टर भयो नि हिजो अस्ति, त्यो बेला पनि यहीँबाट
अब काम हुने भने जे वैशाख र जेठ त हो नि काम, असारदेखि त सक्दैन।
हो 2 महिना। उहाँहरूले चाहिँ पुरै मैले 15-15 दिनमा विभागमा बोलाएर मोनिटरिङ गरेको छु। उहाँहरूले चाहिँ 15 दिनमा कहाँ पुऱ्याउनुहुन्छ, 15 दिनमा कहाँ पुऱ्याउनुहुन्छ, मान्छे थपेर गर्नुपर्छ। हामीले गरिरहेको हो, माइलस्टोनै बनाएर गरिरहेको हौँ।
एउटा माइलस्टोन बनाएर
यो त यति इम्पोर्टेन्ट हो नि त हाम्रो लागि।
होइन, त्यो बरु मान्छे मेन पावर थप्ने हो कि त्यसको लागि होइन, बरु मेन पावर थपेर भने बरु कसरी गर्ने
हो हो यहाँ
पब्लिकको कुरा पनि त्यही
हो?
अब
छ, अब पुगेन,
मेन
म चाहिँ यो
काम गर्ने मान्छे पुगेन भन्ने छ।
पावर थप्ने, काम गर्ने कतिजना छन् हामी?
अब यहाँ आउनु त कतिजना है? ए तपाईँ आउनु, हाम्रो यहाँको डिभिजन प्रमुख हुनुहुन्छ उहाँ चाहिँ, ल बताइदिनुहोस् त हजुर, अहिले कतिजनाले काम गरिराख्नु करिब करिब?
यहाँ हाम्रो 4वटा ग्रुप छ, यहीँ मात्रै 4वटा ग्रुप छ। 4वटा ग्रुपमा एउटा ग्रुपमा कमसेकम 10 जनादेखि 15 जना छ। र यस्तो लोकेसन ठ्याक्कै यस्तै त होइन, तर पानीले वास आउट हुने 10वटा स्पटमा छ। त्यो 10वटा मध्ये हामीले अहिले अब यहाँ आरबी वाल पहिला पानीले छुन सक्ने भागसम्म हाम्रो प्लम वाल छ माथि, त्यसपछि युबिएन राखेर अनि आरबी वाल बनाउँछौँ। टार्गेट त माथिसम्मै लाने हो, तर यही वर्ष हामीले त्यहाँ माथिसम्म पुर्याउन सक्दैनौँ। तर 6 मिटर 7 मिटर तलै आयो भने माटो फिलिङ गरेर माथिबाटै चलाउने, यो रेनी सिजनमा माथिबाटै चलाउने। अन्तको ठाउँमा पनि हामीले के गरिरहेको छौँ भने जस्तो ठेका अवधि हाम्रो अझ 2 वर्ष 1 वर्ष अझै छ, 1 वर्ष प्लस, तर यो वर्ष स्ट्रक्चर बनाउने र जहाँ जहाँ वास आउट गरेको थियो त्यो वास आउट गरिसकेको ठाउँमा स्ट्रक्चर बनाएर त्यो माथिबाट रेनी सिजनमा गाडी चलाउने हाम्रो टार्गेट त्यही हिसाबले अगाडि बढाएको छौँ। र अहिलेसम्मको हाम्रो आफ्नो जुन इभ्यालुएसन छ त्यो चाहिँ सेटिस्फ्याक्टरी छ। अहिले हामीलाई खालि बिचमा अलिकति समस्या के भएको छ भने जस्तो हामीले टार्गेट गऱ्यौँ कमिङ रेनी सिजनमा यातायात अवरुद्ध नहोस् माथिबाट चलोस् भनेर, तर यो बिचमा 1-2 दिन जुन पानी पऱ्यो नि त्यसले गर्दा डाइभर्सनमा चाहिँ, जस्तो डाइभर्सन त हाम्रो खोलाको लेभलमा छ, त्यसमा चाहिँ पानी आएर कहीँ कहीँ 1-2 ठाउँमा वासआउट
अस्ति
अस्ति भएको घटना यही होइन।
गर्ने हो। घटना त अलिक तल तल भएको, त्यो चाहिँ
अलि तल हो, अस्ति मान्छे मर्या त अलि तल हो, अलि तल हो,
हाम्रै लेन्थ वर्कर उसले अर्कोलाई रेस्क्यु गर्न खोज्दाखेरि अनि त्यसमा पऱ्यो।
हाम्रै
त्यो के हो भन्दाखेरि नि हाम्रो यतापट्टि यो खोलाको छ नि बाफको, त्यो पनि हेर्नुपर्छ खासमा होइन।
मैले चाहिँ एउटा सक्छु हजुरलाई
त्यसको इम्प्याक्ट कहाँ आउँछ त्यो उताबाट आएपछि सुत्ने हान्ने ठाउँ यही हो
खाडे आउँछ
यही हो, यही कुना हो।
ठ्याक्कै।
त्यही भएर यो चाहिँ पहिला जाइकाले पहिला पहिला वास आउट भएको छ, पहिला चाहिँ जाइकाले यो ठाउँमा मात्रै बनाइदियो, यति सेफ हो डिजास्टरमा, यतापट्टि गयो।
फाउन्डेसन कसरी बनाएको छ होइन,
अब हामी चाहिँ अहिले बनाउँदाखेरि योभन्दा पनि 2 मिटर तल गएर फाउन्डेसन दिएर गरेको छौँ।
मान्छे, अहिले त हामी यति गाडा छौँ हजुर, यो जमिन हो, यो
कति मिटर?
यो हाम्रो 3.5देखि 4 मिटरसम्म छ।
करिब करिब तपाईँको 4-5 यत्रो गाडे छ हामीले। पहिला यो जमिनको यो खोलाको हो, यो लेभलको सर्फेस हो, त्योभन्दा करिब 4 मिटर तल फाउन्डेसन छ।
सेफ छ भनौँ न।
भनेपछि अहिले हामीले हाई फ्लड लेभल कहाँ छ?
अनि हाई फ्लड लेभल आउँदाखेरि यहाँ यति माथि माथिसम्म आउँछ, भनेको त्योभन्दा माथिसम्म हाम्रो यो स्ट्रक्चरै भनेको प्लम, अनि त्यसपछि बल्ल माथि गइदियो।
प्लमै छ
अहिले बनाउन आँटेको हामीले कति मिटर हो टोटल?
यो टोटल 10, यहाँदेखि माथि 10 मिटर, 10 मिटरसम्म,
ग्राउन्ड के भन्छ उयो हाई फ्लो लेभलदेखि कहाँसम्म? 10 मिटर।
अहिले त
यहाँदेखि 10 मिटर,
ग्राउन्ड लेभलदेखि चाहिँ 10 मिटर भयो होइन?
10 मिटर
यो लेभलमा
हाई फ्लो लेभलदेखि चाहिँ कहाँदेखि कहाँसम्म गर्छ?
हाई फ्लड लेभलदेखि 2 मिटर माथि हुन्छ।
2 मिटर माथि, 2 मिटर माथि मात्र पुग्छ त?
हाई फ्लड लेभलभन्दा 2 मिटर माथि,
If in case त्योभन्दा ठुलो भयो भने
हाई फ्लड लेभलभन्दा जस्तो हामीले गत वर्ष जुन आयो नि त्योभन्दा 2 मिटर माथि छ
हाई फ्लड लेभल भनेको जब म्याक्सिमम् आउन सक्ने लेभलै त्यही भयो होइन हाम्रो
म्याक्सिमम् आउने छ क्यालकुलेसन गरेर।
अनि त्योभन्दा हामीले नै अन्दाज गरेर त पहिला त यो खोला त यतिसम्म आउँछ भनेर सोचेको थियौँ नि हामीले।
अन्दाज।
हो, त्यो भएर पोहोर जुन डेब्रिस आयो नि हजुर, त्यो डेब्रिस आएको लेभल म्याक्सिमम् थियो, योभन्दा त्यसभन्दा बढी आएकै थिएन, त्योभन्दा पनि माथि 2 मिटर हामीले राखेको। त्यसपछि फेरि यो स्ट्रक्चर छँदैछ
हामी त यतातिर आउँछौँ होइन, सुन
जसरी यतिखेर रोसी खोलाको निरीक्षणमा गृहमन्त्री सुदन गुरुङ यहाँ आएर यहाँको जानकारी लिइराख्नु भएको छ।
अब आउने दिनमा रोसी खोलाले विगतका दिनमा जस्तै विपद ननिम्त्याओस् भनेर निरीक्षण गरेर त्यसको निराकरण गर्नको लागि यहाँ उहाँहरूको टिमसहित यहाँ आइपुग्नु भएको छ। दर्शकवृन्द,
अहिले यहाँ पोहोरको जस्तो भयो भने अस्थायी कहाँबाट झर्ने हजुर? अस्थायी कहाँबाट लाने?
होइन,
होइन होइन, ठिक छ, तपाईँले हजुरले भनेको मैले बुझेँ। पोहोरको जस्तै भयो मैत्री। अनि यो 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 यहाँबाट यो अस्थायी छिट्टै झर्छ कि?
होइन पोहोरको जस्तो भयो भने हामी माथि पोहोरको आउने बेलासम्म माथि आइपुगेको छौँ, माथि त्यही टपमा पुग्दैन,
हजुर हजुर हजुर,
यतातिर पुग्छ।
तर 10 मिटर यसबाट 10 मिटर हो, 10 मिटर प्लस लिभिङ गर्ने
हो, विकल्प पनि सोचिदिनुहोस् भनेको हामीले, अरू केही होइन, विकल्प पनि सोचिदिनुहोस्, त्यस्तो नहोस्।
हामी अहिले यो लेभलमा छौँ नि, त्यहाँबाटै
हो,
त्यो माथिको
हामी
माथि लेभल
लेभल भनेको यो रोडको लेभल हो, मैले बुझिसकेँ होइन।
यो लेभल
यो लेभल भनेको यहाँको लेभल हो होइन?
रोसी खोलाले
त्योभन्दा माथि आउँछ,
होइन, त्योभन्दा अलिक माथि आउँछ।
त्योभन्दा माथि
मैले अहिलेको जुन चाहिँ अस्थायी बनाउँदैछौँ नि हामीले होइन, त्यो कहाँबाट आउँछ भनेको यहाँबाट आउँछ कि
हो हो, उहाँहरू मन्त्रीज्यूले सोधेको र
होइन। यसो हो हामीले अस्थायी होइन, उता रातो छ नि हजुर, त्यो यसो मार्क गरेको उतापट्टि त्यो गाडीको त्यो हाम्रो जुन डिजाइन लेभल छ त्यहाँ छ
देखेँ। त्यो डेब्रिजहरूमा होइन, तपाईँको त्यहाँ पानी पर्ने बित्तिकै त्यो पोसिबल ल्यान्डस्लाइडहरू हो तिनीहरू,
त्यो हो। त्यसको हामीले अहिले डिजाइन गर्दाखेरि जस्तो आरइवालमा हामीले ड्रेनेज सबसर्फेस ड्रेनेज र माथिबाट आएकोलाई क्याच गरेर ड्रेन निकाल्ने सबै छ, त्यो सबै अहिले
मैले बुझेँ कि। तर जुन चाहिँ यो वालहरू छ नि, यो पहिरो गएको छ नि, यो पहिरो गएको ठाउँहरू चाहिँ त्यो निकाल्यो भने नि फेरि अर्को त भित्र त रहन्छ नि, त्यसलाई कभर गर्नु त केही त केही त गर्नु पऱ्यो।
यो निकाल्ने हो, त्यो कभर गर्न
माथि ढुङ्गा झऱ्यो भने त फेरि तपाईँको फेरि यो अर्को डिजास्टर हुन्छ।
त्यहाँ छ, त्यो नेलिङ पर्मानेन्टमा छ, तर यो वर्षलाई हामीले तुरुन्तै गर्न
त्यसको विकल्प के सोचेछौँ हामीले?
त्यो गर्न भ्याइँदैन यो वर्षलाई आएको खाली गर्छ।
सक्दैन, यो वर्षलाई गर्न ठ्याक्कै भ्याइँदैन। जस्तो रेनी सिजन भइसकेपछि हामीले स्टप गर्नुपर्ने हुन्छ।
हामीले यसलाई, मैले बुझेँ, यसलाई हाम्रो रेनी सिजनलाई होइन, अब यसमा डिजास्टर कहाँ हुनुहुन्छ?
एनडिआरएमएको सर आउनुभएको थियो है,
विपदको खै, विपदको हामीसँग छ, विपदको खै त? त्यो मैले के भनेको थिएँ नि, उहाँहरूले यहाँबाट रुट लाने भनेर त भन्नुभयो, मैले मानेँ होइन। उताबाट फ्लड आउने चान्सेसहरू हिट गर्ने एरिया त्यही नै हो। अब जुन चाहिँ माथि रोड यहाँबाट हुने बित्तिकै त्यो माथिको डेब्रिजहरूको कुरा आउँछ नि, त्यसको हामीले पोसिबल डिजास्टरको हामीले उयो रिस्क एसेसमेन्ट
यसलाई अब हामीले नेटहरू हाल्नुहुन्छ कि
छ
एक्ज्याक्टली मैले त्यही
नेट होला, नेटहरू
पछि पर्मानेन्ट नेटहरू छ, अहिले टेम्पोररी पनि
भनेको, नेटहरू छ होइन,
होइन, टेम्पोररीलाई नेट हाल्नु पऱ्यो, पर्मानेन्टलाई पछि गर्नु पऱ्यो।
हामीले
मन्जु अब यो वाल त माथिसम्म बाटो लेभल जाँदैन जस्तो लाग्यो मलाई,
पछि
अहिले जाँदैन,
जाँदैन मन्जु, त्यो तलको त बगाउँछ।
अहिले
यसलाई जति माथि उठ्छ त्यो गर्ने, त्यो ग्रेड कहाँबाट निस्छ त्यो निकालेर
किन त्यो पानीले हानेर छ नि त्यो एरियाहरू सबै त्यहाँबाट डेब्रिजहरू खस्न थाल्छ।
झर्छ।
त्यसलाई नेट हाल्नु,
त्यसलाई कभर गर्ने टेम्पोररी हामीले कभर
त्यो त माथिबाट खन्यो,
त्यसलाई
गर्ने,
फेरि त्यो
तपाईँले कभर गर्ने
टेम्पोररी कभर गर्ने,
चलाइदियो भने कृष्ण भिर जस्तो हुन्छ त्यो,
प्लास्टिक हाल्ने,
टेम्पोररी हजुरले भनेको
फेरि आउँछ।
कृष्ण भिर
एकदमै टेम्पोररी कभर हामीले त्यो गर्छौँ,
टेम्पोररी नेटहरू हालेर प्लास्टिक
प्लास्टिक हाल्ने गर्नु
टेम्पोररी कभर
नेट
प्लास्टिकले कसरी हुन्छ र?
गर्छौँ, पर्मानेन्ट त हाम्रो छँदैछ,
प्लास्टिक हावाले उडाइदिइहाल्छ प्लास्टिक भनेको त कसरी?
ऊ हालेर होइन अन्त
त्यस्तो पनि अलिक काम त अलिक
त्यसलाई नेलिङ गर्ने हुन्छ
नेल राखेर होइन, त्यो विशेष प्रकारको
दह्रो गर्नु पऱ्यो नि त। आज गऱ्यो फेरि भोलि च्यातिन्छ, फेरि पर्सि आएर गर्नु त मिलेन नि त होइन।
नेटहरू हालेर
नेटहरू
एकदम, त्यसमा हामीले
त्यो डेब्रिजको बारेमा ख्याल राख्नुपर्छ तपाईँहरूले। यो माथि मात्रै उठाएर होइन, त्यो पछि हामी चाहिँ डिजास्टर हेर्न आएको हो नि त, के हुनसक्छ, नागरिकलाई कसरी चाहिँ रिस्क हुनसक्छ भन्ने हेर्न आएको हो नि त। बाटो त बनाइयो, तर त्यो बाटो हाम्रो सुरक्षित छ कि छैन भन्दा हाम्रो जिम्मामा पर्छ नि त। फेरि चाहिँ भौतिक त उहाँहरूको पऱ्यो, हाम्रो काम भनेको त नागरिकको सुरक्षा हेर्नु पऱ्यो हामीले त होइन। अब यो बाटो त यहाँसम्म बनाउने चाहिँ त्यो डेब्रिजले माथि ढुङ्गा झरेर माइक्रोसाइकलमा लाग्यो भने मान्छेहरू हिँडिरहेको हुन्छ, त्यसको पोसिबिलिटीहरू त हामीले कभर गर्नु पऱ्यो, रिस्क एसेसमेन्ट गर्दा उयो गर्नु पऱ्यो नि त हामीले त है।
हुन्छ।
बाटोभन्दा भित्र क्याचवालहरू पनि सम्भव छ सर?
त
हामीले पर्मानेन्टमा सबै राखेका छौँ, तर टेम्पोररीमा पनि गर्नुपर्ने भयो अब त्यो त,
होइन, पर्मानेन्ट टेम्पोररी पनि क्याचवाल,
हाम्रो
किनभने डिजास्टर हुनसक्छ
क्याबिनको क्याचवाल हालौँ न, म क्याचवाल हालेर
बिओक्यूमा फेरि हेरौँ न,
गर्नु।
यही साललाई पनि
गर्नु
बग्यो भने त फेरि यो बाटो ब्लक भयो, बाटो ब्लक भएपछि तपाईँ के हुन्छ थाहा छ? दुई थरी जाम हुन्छ, दुई थरी जाम भएपछि एम्बुलेन्स आउन मिल्दैन, एम्बुलेन्स अड्क्यो होइन, मान्छे घर पुग्दैन, अनि त्यहाँ खाना हुँदैन, बस्ने व्यवस्था यहाँ केही पनि छैन, सेनिटाइजेसन के भन्छ सेनिटेसन कुराहरू आउँछ, धेरै हुन्छ। यो एकदम फार साइटेड भएर हामीले सोच्नुपर्छ कि बाटो बनाउने, बाटो छैन बाटो मात्र बनाउने भनेर हामीले सोच्नु मिल्दैन। अबदेखि त बाटो बनाएपछि पोसिबल के के हुनसक्छ, पहिरो गयो भने फेरि त्यसपछि रोड ब्लक भने के हुनसक्छ, त्योसम्म अनुमान गरेर त हामी अगाडि बढ्नुपर्छ यसपालि त। पहिला जस्तो जमाना होइन नि त यो त, आयो बाटो बनायो गयो भन्ने टाइपको होइन नि त यो त। यो सबै यो बर्खा हुनुभन्दा अगाडि म फेरि यहाँ आउँछु, त्यतिखेरसम्म यो कम्प्लिट गरिसक्नु तपाईँहरूले होइन। अनि म सेफ्टी असेसमेन्टहरू सबै गर्न लाउँछु टिमहरूलाई पनि, त्यसपछि यो सुरक्षित छ भन्ने हिसाबले हामीले बुझेपछि बल्ल नागरिकहरूलाई सजिलो हुन्छ, अनि हामी पनि ढुक्क हुन्छ, ओके यो ठाउँ छैन। अनि पोसिबल हामीलाई एउटा के भन्छ त्यो हेली ल्यान्ड गर्ने ठाउँहरू पनि चाहिरहेको छ, त्यसको जिआरहरू पनि चाहिरहेको छ हामीले चाहिँ, बुझ्नुभयो नि होइन? जिआरको लागि
ल्यान्ड अर्को त छ, यसको पनि यहीँ नजिक यता
ठ्याक्कै यसको उतापट्टि छ।
सो जहाँ जहाँ यस्तो एरियाहरू छ, जहाँ जहाँ हाई रिस्क छ नि होइन, त्यहाँ चाहिँ हेली ल्यान्ड गर्नको लागि चाहिँ एउटा एरिया उयो गर्नु पऱ्यो।
गरेर बुलेट उसमा विपद टोटलमा हालिदिनु पर्यो, पछि हामीले त्यसलाई रेस्क्यु गर्नु।
त्यसको जिआर हुन्छ क्या, त्यो जिआर हुन्छ, त्यो जिआर चाहिँ हालिदिनु पऱ्यो ताकि ल अब विपद आउनु सक्ने भनेको मेन भनेको यो एरिया हो नि त अहिले त फर्स्टमा त होइन, माथि पनि त्यो छ, यहाँबाट हिट गर्ने ठाउँ पनि फ्लड हिट गर्ने ठाउँ पनि यो छ, खोलाले हिट गर्ने ठाउँ पनि यो छ। यसमा पोसिबल हुने बित्तिकै त्यसपछि नजिकको एरियामा चाहिँ हेली एरिया, हेली ल्यान्ड गर्ने एरिया भइदियो भने इनकेस परिदिइहाल्यो भने त हेली आउनु सक्यो नि त एकैछिनमा होइन। हाम्रो स्ट्यान्डमा हेलीहरू राखिसक्यो अहिलेदेखि नै, हामीले त तयारमा राखिसक्यो हामीले, एपिएफको टोलीहरू, दङ्गा के भन्छ हाम्रो यो के भन्छ रोप रेस्क्युको टिमहरू, एमएफआरहरू सबै रेडीमा राखिसक्यौँ हामीले चाहिँ। अब यहाँ ल्यान्ड गर्ने ठाउँ त चाहियो, त्यसको पनि जिआर चाहियो क्या
दुईजना हामी डिजास्टर बसौँ न एकपल्ट सर र हामी।
है,
हुन्छ हुन्छ
छ त्यो जिल्ला
पठाइदिनु होला है।
भइहाल्छ।
समितिकोमा लगभग रोसीको छ।
यहाँ त हामी आफै आएको हो क्या यो, तपाईँको कति 3 वर्ष अगाडि होइन, 81 2 वर्ष होइन, 2 वर्ष आउँदाखेरि हामी आफै रेस्क्यु
81 होइन, 2 वर्ष पुग्नु 2 वर्ष पुग्नु
1.5 वर्ष।
गर्न आएको थियो कि यो ठाउँमा। त्यतिखेर
ए मान्यज्यूसँग मेरो एउटा।
हुन्छ।
सेकेन्ड टर्म म त फेरि बाहर। मैले त फर्स्ट टाइम, म त सेकेन्ड टाइम। सुदन गुरुङको सेटबाट मात्रै फोटोबाट मान्छे छ क्या। रियलमा चाहिँ फर्स्ट टाइम, अनि साँच्चीकैमा रियलमा चाहिँ फर्स्ट टाइम। आँखामा फर्स्ट टाइम, आँखामा यहाँनिर जमिनमा चाहिँ फर्स्ट टाइम, अनि मोबाइलमा चाहिँ फर्स्ट टाइम। Oh my God! क्यामेराबाट हेर्न, क्यामेराबाट
ठिकै छ।
हात तल गर्नु न, अनि हेर्न नि।
मोबाइलमा देख्दै देख्दैन। सब मोबाइलले खोज्यो।
उता चक्लेट दिइहाल्छु तिमीहरूलाई। होइन, आर्मी।